जनताको गुनासा आफ्नोसँग हुने त हो नि। काङ्ग्रेसलाई आफ्नो पार्टी ठाने, तर कता कता यो बिचमा काङ्ग्रेस कहीँ अलमल्यो कि कहिले गठबन्धन भनेको छ, हँसिया हथौडामा भोट हाल्न लगाएको छ, कहिले गठबन्धन भनेको छ, कलममा भोट हाल भनेको छ। ए होइन, हामी त काङ्ग्रेस कसैको मुख नहेर रुख हेर भनेर पढाएको हो, सिकाएको हो, तर भोट हाल्ने रुख चिन्ह नपाउने गरेर किन काङ्ग्रेसले बाटो बिरायो? जनताको गुनासो छ। कतिपय कुराहरूमा काङ्ग्रेसले त कसैलाई काखा कसैलाई पाखा गर्नु हुँदैन। यदि कोही पनि अपराधी छ भने काङ्ग्रेसको होस् या अर्काको होस्, त्यो अपराधी नै हुन्छ, त्यसलाई दण्डित गर्नुपर्छ। र कोही निरपराध छ भने काङ्ग्रेस या अरू कोही होस्, निरपराधलाई चाहिँ मतलब दण्डित गर्न हुँदैन। काङ्ग्रेस किन अल्मलिन्छ? कहिलेकाहीँ काङ्ग्रेस अर्काको चाहिँ मतलब मुद्दामा यसो हिँडेको जस्तो, अर्काका एजेन्डामा बहकिए जस्तो किन हुन खोजेको? मौलिक काङ्ग्रेस खोज्या हो हामीले त। 2007 सालमा बीपी कोइरालाले आन्दोलनमा लिएर जाँदै गर्दाखेरिको जे एजेन्डा र जे सपनाहरू चाहिँ मतलब देख्नु भएको थियो, बाँड्नु भएको थियो, पुरा गर्ने सङ्कल्प गर्नुभएको थियो, पछि धेरै नेताहरूले जेल नेल खाँदा पनि त्यो ओरिजिनल काङ्ग्रेस म आज श्रद्धेय कृष्णबहादुर दनुवार दाईलाई सम्झिन चाहन्छु। म आदरणीय यहाँका अग्रज नेतागणहरू जसले शहादत प्राप्त गर्नुभयो, प्रजातन्त्रको लागि लामा लडाइँहरू लड्नुभयो, ती सबै, किनभने यो थुम्का थुम्कामा, टोल बस्ती बस्तीमा उहाँहरूका इतिहासहरू आज पनि सुन्दर, आज पनि मान्छेले त्यस्तो बेलामा गरेका कुराहरूका कहानी बोकेर बसेका छन्। उहाँहरू सबैका प्रति हार्दिक सम्मान व्यक्त गर्दै म के भन्न चाहन्छु भने, हो त्यो काङ्ग्रेस जो चाहिँ लामो जेल बस्नु पर्दाखेरि पनि या ठुला त्याग गर्नु पर्दा पनि परिवार छिन्न भिन्न हुँदाखेरि त्यसले निष्ठालाई तलमाथि पर्न दिएन, हो त्यही काङ्ग्रेस किन बन्दैनौ भनेर जनताले जब गुनासो गरे, आज काङ्ग्रेसले जनताको आवाज सुनेको छ। हामी त्यही सच्चिएर आएका काङ्ग्रेस भयौँ, हामी आफूलाई सुधारेर आएका छौँ। अब हिजोका कमी कमजोरी हामीबाट हुँदैन, मुखले मात्र भने होइन, हामीले निर्णय गरेर आएका छौँ। अघि नै तपाईँलाई कतिपय कुरा साथीले भनिसक्नुभयो, सधैँ एउटै मान्छे मात्र किन सत्तामा बस्छ, सधैँ एउटा मान्छे मात्रै अनेकौँ हिसाब किताब मिलाएर टाउकाको चाहिँ गन्ती सङ्ख्या मिलाएर किन पावर र सत्तामा बस्न खोज्छ, के काङ्ग्रेसले यसका विकल्प दिन सक्दैन भनेर प्रश्न उठ्दै गर्दा आज काङ्ग्रेसले आफ्नो निर्णय गरेको छ 1 2 3 4 भनेर। के हो 1 2 3 4 भने? नेपाली काङ्ग्रेसले निर्णय गर्यो, अब आइन्दा काङ्ग्रेसबाट कोही पनि व्यक्ति राष्ट्राध्यक्ष राष्ट्रपति हुनुहुन्छ भने राष्ट्रपति जम्मा एक पटक मात्रै बन्न पाइन्छ, दोहोऱ्याएर बन्न पाइँदैन। नेपाली काङ्ग्रेसले अब आइन्दा प्रधानमन्त्रीमा कुनै पनि व्यक्ति, त्यो गगन थापा नै हुन सक्छ या कोही पनि विश्वप्रकाश हुन सक्छ, कोही हुन सक्छ, अब यो देशमा प्रधानमन्त्री जम्मा दुई पटक मात्रै बन्ने हो, दुई पटक बनिसके पछाडि अर्कोलाई मौका दिने हो। भोलि काम गर्दै जाँदा त्यो प्रधानमन्त्री महेश खरेल पनि हुन सक्छ, त्यो प्रधानमन्त्री हेम लामा पनि हुन सक्छ, त्यो प्रधानमन्त्री तपाईँ हाम्रो चाहिँ मतलब दूर दराजको कोही पनि साथी हुन सक्छ। एउटा व्यक्तिले दुई पटक जति आफ्नो क्षमता पुरा गर्न सक्छ गरेर देखाउने हो, त्यस पछाडि अर्कालाई मौका दिने हो। त्यसै गरी यहाँ पटक पटक मन्त्री भएको छन्। अझ भन्दा एउटा सुनेको थिएँ, एकजना मन्त्री हुनुभएको कति रे भन्दाखेरि 25 पटक रे। सरसिंह भण्डारी उहाँले नामै भनिदिनु भयो होइन, धन्यवाद सभापतिज्यू। भने अब नेपाली काङ्ग्रेसले भनेको छ कि कोही पनि मन्त्री बन्ने कुरा तिमीले आफ्नो जीवनभरिमा जम्मा भने 3 पटक हो मन्त्री।
जति क्षमता देखाउन सक्छौ देखाउ त्यही बेलामा, होइन भने अर्को आउँछ, त्यसलाई बाटो छोडिदेऊ। र सांसद पनि तपाईँले सुन्नु भएको छ होला, नेपालमा प्रजातन्त्र आएको पुनर्स्थापना भएको 48 साल, के अरे 46-48 साल, चुनाव पहिलो भएको 48 साल, त्योदेखि आजसम्म त्यही एउटै व्यक्ति त्यो निर्वाचन क्षेत्र लड्या लडै लड्या लडै छ, अरू कसैले मौका पाउँदैन। अब यो प्रथा पनि काङ्ग्रेसले अन्त्य गर्दैछ। एउटा व्यक्ति अति नै राम्रो, अति नै योग्य, अति नै क्षमतावान छ भने पनि 4 पटकभन्दा बढी लड्न पाउँदैन। एउटा विधि बनायो काङ्ग्रेसले, एउटा प्रबन्ध बनायो काङ्ग्रेसले। जस्तै अघि नै तपाईँले सुनिसक्नुभयो, अबदेखिका चुनावमा महेश खरेलजीले अघि नै भनिसक्नुभयो, कसैलाई मेयर बन्ने इच्छा छ भने अब माथिबाट टिकट लादेर पठाउने होइन, त्यो मेयरको जति एरियाभित्र काङ्ग्रेसका सदस्य बस्छन् ती सदस्यले भोट हालेर जसलाई सबभन्दा बढी रुचाउँछन् त्यही हुन्छ मेयर। अब वडाध्यक्षमा पनि तपाईँहरू गर्न सक्नुहुन्छ, सर्वसम्मत गर्नुहोस्, गर्नुहुन्न भने त्यो वडाभित्रका सदस्यले भोट हालेर जसलाई बढी रुचाउँछन् त्यही वडा अध्यक्षको उम्मेदवार हो। अब राजनीति मास्तिर अनुहार हेरेर नेतालाई रिझाएर, नेतालाई खुसी बनाएर, नेताका दौरा समातेर अब नेता बन्ने दिन गए। रिझाउने हो, बन्ने नै इच्छा छ भने तलका सदस्य रिझाउनु पर्यो, तलका जनता रिझाउनु पर्यो। त्यसकारण गर्दाखेरि देख्दाखेरि के गर्यो काङ्ग्रेसले अधिवेशनले भन्लान्, तर मौलिक रूपबाट धेरै कुराहरू चाहिँ अब काङ्ग्रेसले आफूलाई परिवर्तन गर्ने बाटोमा निर्णय गरेको छ, अगाडि बढाएको छ। केही दिनपछि तपाईँहरूलाई घोषणापत्र पनि आउँछ। आजकल के भएको छ भन्नुहुन्छ भने एउटा बहस काङ्ग्रेस वृत्तभित्र छ। त्यो के त भन्दा सडक चाहियो त्यो ठिक छ, सडक बनाउने हो। बिजुली चाहियो त्यो पनि ठिक हो, गर्नै पर्छ। खाने पानी खान पाएको छैनन्, खाने पानी चाहिन्छ। किसान हो हामी धेरै जसो, हामीलाई कुलो चाहिन्छ, मल चाहिन्छ, बिउ चाहिन्छ, यी आवश्यक छन्, चाहिन्छ। तर जनताको गोजीमा पैसा पर्ने कुरामा जनताले काम गरेर राम्रो दाम पाउँछु भन्ने वातावरण बनाउने यही मुलुकमा अब जरुरी हो कि होइन? काङ्ग्रेस त्यसतर्फ अब गम्भीर छ। एकताका तुलसीगिरी भन्नुहुन्थ्यो, तपाईँहरू सडक त बनाउनुहुन्छ, सडकमा एकदम चिल्लो सडक पनि बनाउनु होला, सडकमा शानदारका कम्फर्टेबल गाडीहरू पनि कुदाउनु होला, तर त्यो गाडीमा चढ्नका लागि जो प्यासेन्जरहरू बस्न खोज्लान् एकछिन पछाडि त त्यसको चाहिँ मतलब खलासी आउँछ, खोइ पैसा ल्याऊ पैसा ल्याऊ भन्दै आउँछ, पैसा उठाउँदै आउँछ। भनेपछि नागरिकलाई त्यो गाडीमा चढेर उनले पैसा मागेर खुर्खुर्क झिकेर दिन सक्ने हैसियत बनाउने तर्फ अब राजनीति केन्द्रित हुनुपर्छ। अब कसरी जनतालाई आय आर्जनसँग जोड्ने? मान्छे यो विदेश गएको भनेर गाली गर्नु जरुरी छैन। विदेश पनि जाने मान्छेको कतिको त सोख पनि हुन्छ, कतिको इच्छा पनि हुन्छ, क्षमता। राजनीति रमाइलोको विषय होइन। चटक्क आयो, सरक्क गर्यो, अनि कहाँ फेरि हरायो, अत्तो पत्तो नहुने यो रङ्गमञ्च होइन। राजनीति कुनै मनोरञ्जनको थलो होइन। जनतालाई सेवा गर्छु भन्नेहरूले जिन्दगीमा पाउँदा पनि नपाउँदा पनि 5 वर्ष होइन 10 वर्ष, 15 वर्ष होइन 20 वर्ष, 25 वर्ष होइन 30 वर्ष, कति वर्षसम्म पनि यदि म जनताको सेवामा लाग्छु भने लागिराख्नुपर्छ। यो पेसा दुःखको पेसा हो। मलाई अहिले पनि याद छ, ए होइन त किन यो राजनीतिमा लागिस्, त त इन्जिनियर भएको मान्छे, अहिले होइन जमानामा, आजभन्दा 35 वर्षभन्दा अगाडि इन्जिनियरिङ गरेर आएको इन्जिनियर भएको मान्छेलाई यो राजनीतिमा किन दौडेको, मजासँग चाहिँ मतलब पैसा कमिन्छ, सुख बाउ आमालाई सुख दिन पाउँछ, घर जग्गाको तँलाई चिन्ता हुँदैन। तर अब म भन्थेँ मलाई यही रुचि लाग्यो, मलाई जनताकै जान मन लाग्यो, मलाई उकालो ओह्रालो हिँड्नै मन लाग्यो र यसै गरी गाउँ समाजसँग साक्षात्कार गर्न मन लाग्यो। सकेको सेवा गर्दै जाने हो, भएन भने कहिले नभएसम्म मलाई केही आपत्ति छैन, निरन्तरमा काम गर्ने हो। मैले तत्काल चाहिँ के भने पसल थाप्या जस्तो अथवा कुनै व्यवसाय गरे जस्तो अलिकता लगानी गरेँ अलिकति नाफा आइहाल्छ कि भनेर राजनीतिमा लागे होइन। त्यस कारणले गर्दाखेरि राजनीतिमा चटक चल्दैन, गुफाबाट स्वाट्ट आएर चाहिँ मतलब उ गरे जस्तो हुँदैन। खुला किताब हुन सक्नुपर्छ जनताका बिचमा, सुख दुःखका बिचमा, गाह्रो साङ्ग्रोका बिचमा। अघि नै मेयर साहबले भन्नुभयो नि, कति वर्ष अगाडि कुमार लामिछानेजी मेयर साहबहरूले भन्नुभयो कि हामी अर्थ सचिव कहाँ जानु पर्यो, पाँचखालको खानेपानी कार्यक्रमको लागि चाहिँ मतलब बजेट राखिदिनु, कमसेकम यही वर्ष मलाई सर्वेलाई मात्र भने राखिदिनु भयो भने त्यो निरन्तर अगाडि बढ्छ, यो सुरु गर्नु पर्यो भनेर भन्नुभयो। हामीले समय लियौँ, सचिवजीले समय दिनुभयो, गयौँ, हामी सबै कुरा राख्यौँ, बहुत राम्रो रेस्पोन्स गर्नुभयो, त्यसलाई अगाडि बढाउनु भयो। अहिले बिस्तारै त्यसको काम त मतलब धेरै प्रगति त भएको छ त। अब यही तपाईँहरूको बिचमा नारायणजी हुनुहुन्छ, प्रहलाद सर अहिले हुनुहुन्न, त्यहाँ कृष्णबहादुर दनुवार विद्यालय व्यवस्था समितिको अध्यक्ष नै हुनुहुन्छ। उहाँहरूले भन्नुभयो 1000 भन्दा बढी विद्यार्थी छ आजाद माविमा। सायद मलाई लाग्छ सार्वजनिक विद्यालयमा त्यति ठुलो सङ्ख्यामा विद्यार्थी भएको हाम्रो यो निर्वाचन क्षेत्रभित्र त्यही नै होला। त्यत्रो विद्यार्थीहरू चाहिँ मतलब पढ्नु छ भनेपछि त्यहाँ कहाँ के सुविधा छैन, कहाँ यो चिज छैन, त्यो चिज छैन भनेपछि हामीले ठाउँ खोज्दै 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 गयौँ र अब इन्डियन एम्बेसीको चाहिँ मतलब बढीमा 20 करोडसम्मको कार्यक्रम गर्न सक्ने कुरालाई हामीले एक्सेस गऱ्यौँ, हामीले त्यहाँसम्म पहुँच पुर्यायौँ, कुराकानी भयो। भएपछि ल यो यो डकुमेन्ट ल्याउनुहोस् भनेर भन्नुभयो। उहाँले डकुमेन्ट कम्प्लिट गर्दै हुनुहुन्छ, मलाई लाग्छ केही दिनभित्र डकुमेन्ट कम्प्लिट हुन्छ। अगाडि हामीले एकचोटि मन्त्रालयमा गएर त्यो कुरा सबै गरी पनि सकेका छौँ। सकेको गर्दै जाने हो। खालि कुरा चाहिँ के हुँदो रहेछ भने हाम्रो चाहिँ काम गरे हुँदो रहेछ, काम चाहिँ यो गरेको छ भन्ने कुरा भन्ने बानी हुँदो रहेनछ के। हामी काङ्ग्रेसहरूको चाहिँ के हुँदो रहेछ भन्दाखेरि सायद मलाई लाग्छ हामीले या मधु आचार्य समेत संलग्न भएर यो यो भएको छ भन्ने कुरा तपाईँहरूलाई पनि थाहा छैन, किन भनेकै छैन, यो गर्दैछौँ भन्ने कुरा जानकारी गराएकै छैनौँ। त्यसले गर्दा यसो मान्छेले लाग्छ होइन यी काङ्ग्रेसमा गफै मात्र गर्छ, के पनि कामै गर्दैन क्या भने जस्तो पनि पर्या हुनसक्छ। होइन साथीहरूलाई ठाउँमा पुर्यायो भने त हुँदो रहेछ त। आज पनि टोल टोलमा चाहिँ मतलब काङ्ग्रेस भएपछि यी बाटो पिच भयो भनेको छ, काङ्ग्रेस भएपछि यो भयो त्यो भयो भनेर चाहिँ मैले तपाईँहरूलाई सबै सुनाएको छ। भनेपछि कुनै बेलामा पाँचखालमा काङ्ग्रेस चुनाव जित्न गाह्रो छ, प्रतिस्पर्धामा आउन पनि गाह्रो छ भने पाँचखालमा तपाईँ दुई दुईचोटि त जितिसक्नु भएको छ त। अब यही स्पिडले हामीले काम गऱ्यो भने त अर्कोचोटि पनि हामी काङ्ग्रेसको अर्को कोही साथीलाई जिताउन सक्छौँ। र अवसर नपाउँदासम्मलाई अवसर जनताले दिने कुरा हो, अवसर पाएपछि काम गरेर देखाउने फेरि अवसर पाउनेको जिम्मेवारी हो। जसरी मैले भने नि, म कहिलेकाहीँ भन्छु ए होइन तपाईँले फलानु फलानु ढिस्कानु कुरा गर्छन्, कोही मान्छे यही उम्मेदवार भएका पनि म अहिले नाम लिएर मलाई कसैले केही भन्नु छैन, कोही केही पदमा पुग्नु भएको छ, कोही केही पदमा पुग्नु भएको थियो, कोही केमा हुनुभयो। मधु आचार्य त अहिले वडा सदस्यसम्म पनि भएको छैन, जीवनभरिमा वडा अध्यक्ष पनि भएको छैन, जिल्ला विकास सदस्य पनि भएको छैन, कहीँ के पनि भएको छैन। म त भन्छु मेरो परीक्षण गर्नुहोस्, मलाई मौका दिनुहोस्, गरेर देखाउने मौका दिनुहोस् न। मौकै नआएपछि त गरिनुहोस् त नभनिदिनुहोस् न। आखिर मौका नपाउँदाखेरि पनि अलिअलि साथीभाइ सङ्गत कुराकानी गरेर केही काम त हुँदो रहेछ, भइरहेछ भने मौका पाएपछि धेरै गर्न सकिन्छ। अब अघि न अच्युतजीले भन्नुभयो, मैले त्यहाँ जोडेँ, अब मैले भनेको छैन तर तपाईँहरूलाई भन्नु पनि पर्दो रहेछ। बनेपामा जुन आँखा हस्पिटल छ, रेणुका आँखा हस्पिटल, तपाईँहरू रेणुका हस्पिटल भनेर धेरै थाहा पाउनुहुन्छ होला।
तर तपाईँहरू कतिपयलाई थाहा छैन होला, त्यसको जग हालेदेखि त्यो हस्पिटल त्यो हिसाबमा, त्यो उचाइमा, त्यो हैसियतमा बनाउनेको अध्यक्ष त मै हो। र आज त्यो अस्पतालले यति राम्रो सेवा दिइरहेछ कि मुलुकको प्रधानमन्त्री सुशील कोइराला बहालवाला प्रधानमन्त्रीले मेरो आँखा उपचार गर्नु पर्यो, अपरेसन गर्नु पर्यो, म अन्त जान्न, बनेपाको अस्पताल राम्रो छ भनेर सुनेको छु, म त्यहाँ जान्छु भनेर भन्नुभयो। फोन आयो प्रधानमन्त्री कार्यालयबाट, हामी छक्क पऱ्यौँ। आखिर प्रधानमन्त्रीज्यू आउनुभयो, आँखा अपरेसन गरेर जानुभयो। एउटा आँखाको अपरेसन गरेर जानुभएको थियो, बिचमा मन्त्रीमण्डल फेरियो, उहाँ प्रधानमन्त्री रहनु भएन, अर्कोको फेरि गर्नु परेको थियो, फेरि प्रधानमन्त्री छुटेपछि पनि उहाँ आउनुभयो, आँखा अपरेसन गर्नुभयो, जानुभयो। र कमसेकम त्यो त तपाईँहरूको पुँजी हो, थाहा नपाउँदा पुँजी भएको थिएन होला, थाहा पाएपछि त तपाईँहरूकै सम्पत्ति हो त्यो। र म त के प्रयत्नमा लागिरहेको छु भने कमसेकम केही गर्न सकिएनछ भने पनि काभ्रे जिल्लामा यो निर्वाचन प्रतिनिधि सभा क्षेत्रभित्रका कोही पनि नागरिकले यदि उहाँ गरिब हुनुहुन्छ, उहाँसँग आर्थिक स्रोत बलियो छैन, खर्च गर्न सक्ने उहाँको अवस्था छैन भने आँखाको अपरेसन गर्ने कुरा चाहिँ उहाँहरूको वञ्चित हुने छैन, त्यो निःशुल्क उपचार म गराउँछु। गर्नुपर्ने कुरा धेरै छन्। सार्वजनिक शिक्षाका क्षेत्रमा गर्नुपर्ने छ, सार्वजनिक स्वास्थ्यका सेक्टरमा गर्नुपर्ने छ, सार्वजनिक यातायातका सेक्टरमा गर्नुपर्ने छ, सार्वजनिक सञ्चारका सेक्टरहरूमा गर्नुपर्ने छ। मैले भनिहालेँ तपाईँलाई आय आर्जनका सेक्टरहरूमा काम गर्नुपर्ने छ। त्यसकारण त्यो सेक्टरमा काम गर्नको लागि अब एउटा कुरा तपाईँहरू निर्धक्क हुनुहोस्, गगन थापा भनेको नेपालको राजनीतिको जे बोल्छ त्यही गर्छ, जे गर्छ त्यही बोल्छ भन्ने पात्र हो। हेर्नु, तपाईँहरूले देख्नु भएको छ, अस्टिलो पर्दाखेरि मै हुने ठुला ठुला नेताले बोलेनन्, तर गगन थापाले तपाईँहरूको अगाडि आज भनेको छ, आफ्नो घर जलिरहेछ, बस्ने ठाउँ छैन, कहाँ कसमा सहारा लिनेको अत्तो पत्तो छैन। त्यति मात्रै हो र मलाई घटना थाहा छ, नजिकै बस्या हुनाले घर खोज्दै खोज्दै गयो, घर भेट्टाइयो डेरामा बस्नलाई भनेर। अनि यो घरमा चाहिँ मतलब गगन थापालाई ल्याएर बस्ने हो भनेपछि भोलिपल्ट त मतलब हाम्रो घरमा त धेरै पानी नै आउँदैन, उहाँलाई त कहाँ हुन्छ भनेर उहाँलाई बस्ने ठाउँ पनि दिइएन। काहीँ के बहाना बनाइयो, काहीँ के बहाना बनाइयो। गगन थापाका लागि घर जुटाउन पनि आफ्नो घर जलेछ, बस्ने ठाउँ कहीँ छहारी चाहियो, त्यो जुटाउन गाह्रो भयो। त्यस्तो बेलामा पनि त्यतिखेर भिडियोबाट बोलेको तपाईँहरूले सुन्नु भएको छ। जस्तो कहिलेकाहीँ हाम्रो महेश खरेलले दमदार दिदी गर्नुहुन्छ, उहाँले भन्नुभयो कि नेपाली जनता तपाईँहरू निराश नहुनुहोस्, सायद दसौँ हजारभन्दा बढी मान्छे मन्त्री भइसक्यो होला, तर आज पनि मन्त्री भएको बेलामा जनताको पक्षमा, तल गरिबभन्दा गरिब जनताको पक्षमा कसले काम गरे, कुन मन्त्री थियो भने अहिले पनि मान्छे भन्छन् कि बरु त्यही गगन थापा स्वास्थ्य मन्त्री हुँदा जे गर्यो गर्यो, त्यसले जति राम्रो हाम्रो लागि भलो सोच्यो, खोइ अरूले त सोचेनन् भन्छन्। गगन थापालाई प्रधानमन्त्री बनाउनलाई भोट थपिने पनि हो, किनभने इतिहासमा एकचोटि पहिला 56 सालमा गिरिजा बाबुले भावी प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई भनेर चाहिँ घोषणा गरेर काङ्ग्रेसले बहुमत ल्याएको थियो। अहिले फेरि काङ्ग्रेसले नेताले मात्र होइन, केन्द्रीय कार्य समितिको सम्पूर्ण निर्णयले भावी प्रधानमन्त्री भने गगन थापा भनेको छ। यो गगन थापालाई हामीले काङ्ग्रेसले बहुमत ल्याएर सरकार बनायौँ भने पहिलाको जस्तो गल्ती गरेर कुनै नेतालाई फेरि केही समयमा फ्याँक्ने काम हुँदैन। 5 वर्षका लागि प्रधानमन्त्री गगन थापा नै हुनुहुन्छ। पार्टीका नेता र कार्यकर्ता सबैजना चार तारे झन्डा र रुखमा प्रतिबद्ध भई रुखमा नै मतदान गर्ने र गराउनेछन् भने कसरी त्यो व्यवस्थित मिलाउने भनेर भन्नुभएको छ। यसको लागि मलाई एउटा कुरा के थाहा छ भने जतिखेर नेपाली काङ्ग्रेसको अधिवेशन हुँदै थियो त्यो बेलामा होइन कतै केही बिग्रिन्छ कि क्या हो, फेरि पार्टी चाहिँ मतलब विभाजन हुन्छ के हो भन्ने गरेर सबैसँग एउटा त्रास थियो, मलाई नै थियो, सबैलाई थियो। र मैले त्यतिखेर पनि भन्थेँ एकता पनि बिग्रिँदैन, रूपान्तरण पनि गरेरै छोड्छौँ भनेर भनेको थिएँ। नगरपालिकाभित्रको सबै संयोजनको काम नगर कार्य समितिले गर्छ, जसको नेतृत्व अहिले हाम्रो सञ्जय लामाजीले गरिराख्नु भएको छ। त्यसै गरी वडामा प्रत्येक वडा कार्य समितिले त्यसको संयोजन गर्छ। त्यसकारण रुख र चारतारे झन्डाका पक्षमा सबै साथीहरूलाई परिचालित गर्ने काम संस्थागत रूपबाटै हुन्छ। नेपाली काङ्ग्रेसका क्रियाशील सदस्यले नेपाली जनतालाई दिएको आश्वासन र प्रतिबद्धतालाई पार्टीले कसरी पुरा गर्छ भन्नुभएको छ। अब हामी एउटा कुरा याद गर्नुहोला, यहाँभन्दा अगाडि हामीले कतिपय घोषणापत्र लेख्यौँ पनि होला, बाँड्यौँ पनि होला, तर कार्यान्वयन भयो कि भएन भन्ने कुराको समीक्षा भएको छैन होला। तर अब गगन थापालाई भावी प्रधानमन्त्री घोषणा गरेर हामीले कोर्दै गरेको घोषणापत्र जारी भइसके पछाडि हामी हरेक वर्ष त्यसको काम कति भयो भन्ने कुराको समीक्षा गर्ने, भएका कामहरूलाई टिक मार्क लाउँदै जाने, नभएका कामहरूलाई सम्पन्न गर्ने प्रतिबद्धताका साथ निर्णय गरेर अगाडि बढ्ने काम हामीबाट हुन्छ। त्यसले गर्दाखेरि अब घोषणापत्रमा पहिला जस्तो ख्याल ख्याल गरेर जनतालाई झुक्क्याउने राजनीति कसैले पनि गर्न सम्भव छैन, हामी पनि गर्दैनौँ। भूमिका के रहन्छ? एकदम राम्रो, यसै गरी हो राजनीति गर्ने भनेको। एजेन्डामा जानु पर्यो र एजेन्डामा प्रतिबद्धता व्यक्त गर्ने नै काङ्ग्रेसको नयाँ राजनीति हो, नयाँ सोच हो। त्यसकारण पाँच खालको नगरसँग समन्वय गरेर, किनभने हामी स्थानीय सरकारलाई बलियो बनाउन चाहन्छौँ, पाँच खाल नगरसँग समन्वय गरेर कुन उपायबाट चाहिँ यहाँको खेतीयोग्य जमिनको संरक्षणको काम गर्न सकिन्छ, त्यो काम नगरले गर्न सक्ने काम, नगरलाई साधन स्रोत पुर्याउने काममा हामी सहयोग गर्छौँ। भोलि हामी जिम्मेवारीमा पुग्यौँ भने प्रदेशबाट गराउनु पर्ने कुरालाई प्रदेशसँग कोअर्डिनेसन गर्छौँ र भोलि हामी जितेर गयौँ भने केन्द्रले गर्नुपर्ने बजेटका काम अथवा त्यो अनुसार प्रविधिका काम, त्यो किसिमका पोलिसी निर्माणका काम, सबै काममा हामी सहयोग गर्छौँ। रामेश्वरजी, तपाईँको जिज्ञासाको लागि हार्दिक धन्यवाद। भन्ने गरेका थिएँ। हामी विभिन्न वर्गका मुद्दाहरू उठायौँ, जस्तो महिलाहरूको हक हितका कुराहरू संविधानभित्र पर्नुपर्छ भनेर थुप्रो महिला दिदीबहिनीहरूले आवाज उठाउनुभयो। आदिवासी जनजातिको माग छोइएन, यो पुरा गर्नुपर्छ भनेर आदिवासी जनजातिहरूले थुप्रो कुराहरू उठाउनुभयो, त्यसमा बहस राम्रोसँग चल्यो। दलितका मुद्दाहरूका बहस चले, विभिन्न किसिमका चाहिँ मतलब अल्पसंख्यकहरूका मुद्दा बहस चले। तर म त्यतिखेर पनि भन्थेँ कि किसानको मुद्दाको बहस किन हुँदैन? यो देशको सबैभन्दा बढी जनसङ्ख्या किसान, अहिले पछिल्लोमा पनि हेर्दाखेरि 2/3 नेपालको टोटल पपुलेसनको 2/3 किसान, र जसको अहिले पनि मतलब बिहानदेखि बेलुकासम्मको चाहिँ जिन्दगी त्यसैमा गुज्रिन्छ। अनि कोही पनि नेता जितेर जाने पनि त्यही तिनीहरूको भोट जसले बढी पाउँछ त्यही चुनाव जितेर जाने हुन्छ। भन्छ उनीहरूको समस्यामाथि किन बहस हुँदैन भन्ने म उठाउँथेँ। अब मलाई लाग्छ तपाईँहरूले जिताएर यदि पार्लियामेन्टमा पठाउनु भयो भने जसरी महिलाका, आदिवासी जनजाति, दलितका मुद्दाहरू उठे, किसानका मुद्दाहरू उठाउने काममा मेरो भूमिका के हुन्छ तपाईँलाई त्यही देख्नुहुन्छ। किसानको अवस्था सुधारेपछि मात्र नेपाली जनताको अवस्था सुध्रिन्छ भन्ने कुरामा म कन्भिन्स छु। त्यो बाटोमा लाग्ने कुरा म तपाईँहरूको बिचमा प्रतिबद्धता व्यक्त गर्दै अब लामो समय मैले लिइसकेँ। म तपाईँहरूका जिज्ञासाहरू आगामी दिनमा पनि एउटा फेरि आइपुगेछ। पाँचखाल खानेपानी योजना ल्याउन पूर्व गृह सचिव जनार्दन नेपाल र पुरुषोत्तम नेपालको महत्त्वपूर्ण, यो त कुरै भएन, अघि नै पनि तपाईँको महेश खरेलजीले भनिसक्नु भएको छ। त्यो बेलामा मैले भनिनँ तपाईँहरूलाई, अहिले यहाँ उपस्थित नभउनु भएको महेशजी, हाम्रो अर्को साथी पनि जानुभएको थियो, के अरे उमेश बानिया पनि, अझ अब कतिपय त्यही भएर ठ्याक्क पुगेको के अरे कुमारजीलाई धेरै नामहरू धेरैहरू थाहा होला होइन। त्यो बेला वास्तवमा साथीहरूलाई खबर गर्ने जुटाउने काममा कुमारजीले नै महत्त्वपूर्ण भूमिका गर्नुभएको थियो। त्यस कारणले गर्दाखेरि नाम छुटेको अझै यति नाम भन्दैन, अरू पनि जानुभएको थियो भने पनि छुट्या छ भने पनि त्यसको लागि फेरि थप्दै जाउँला, छुटेकोमा माफी पनि माग्दै र उहाँहरू सबैका योगदानले गर्दाखेरि आज यो कार्यक्रम अगाडि बढिरहेछ, खानेपानीको कार्यक्रम अगाडि बढिरहेछ। अझै सम्पन्न भएर तपाईँहरू घर घरमा मजासँग पानी नखस्दासम्म हामीले कर्तव्य पुरा गऱ्यौँ भन्नेमा हामी अझै पनि छैनौँ। किन भन्दा कहिले बाढी आउँछ त्यसले त्यही प्रभाव पार्ने, कहिले पहिरो जान्छ त्यसको त्यही प्रभाव पर्ने, कहिले भूकम्प हुन्छ प्रभाव पर्ने भन्छ। यो प्राकृतिक विपदको पनि मतलब मारमा हाम्रो खानेपानी कार्यक्रम परेको छ। तैपनि यसको अध्यक्ष कुमारजी अथक यसमा मेहनत गरिराख्नु भएको छ र नगरपालिका तर्फबाट सहयोग गर्नुपर्ने कुरामा महेशजी त्यत्तिकै दिलचस्पीका साथ लाग्नु भएको छ। साथीहरूले आफ्नो आफ्नो ठाउँबाट अरू भूमिका अनि योगदान तपाईँहरू सबैले गर्नुभएको छ। त्यसकारण त यति ठुलो प्रोजेक्ट अब सफल हुने चाहिँ चरणमा पुगेको छ। यो कामलाई सफल बनाउन फेरि पनि लागौँ। यति कुरा गर्दै अबको निर्वाचनमा तपाईँहरू प्रत्येक व्यक्तिलाई महत्त्व दिनुहोस्। एउटा सामान्य नागरिकको पनि भोट त्यत्तिकै महत्त्व हो जति आफूलाई धेरै ठुलो सेलिब्रिटी भन्ला, के भन्ला, महान भन्ला, म एकदम धनीमानी भन्ला अथवा म चाहिँ जमिनदार भन्ला, त्यसको पनि भोट चाहिँ एउटै भोट हो। त्यसकारण सबैलाई सम्मान गरेर सबैको भोटको दान, आत्मदान लिन सक्नुमा हामी सबै लाग्न सकौँ। यही कुरा तपाईँहरूको बिचमा विनम्र अनुरोध गर्दै म बिदा हुन्छु। हस्त धन्यवाद। जय नेपाल, जय नेपाल, जय नेपाल। धन्यवाद।